गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यो गलत हो, यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैन। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ। यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको यति मात्रै। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसैको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ, रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले, विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ, हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, जल जमिन जङ्गल जनताका लागि हो। जमिन घरबार विहीन नभएकालाई राज्यले उपलब्ध गराउने हो। जङ्गल, जङ्गलको सिमानामा बस्ने जनताहरूलाई घरबार बनाउनका निम्ति उपलब्ध गराउने हो। जल, जलबाट बिजुली निकालेर सीमान्तकृत वर्गलाई लगानी गर्न सक्नेले गर्छ, नसक्नेलाई सीमान्तकृत वर्गलाई जलविद्युत उत्पादन गर्दा सेयर दिने हो। यो नेचुरल अधिकार हो। तर अहिले न जल, न जमिन, न जङ्गलमा जनताको पहुँच पुगेको छ। मैले सदनमा जलविद्युतबाट सीमान्तकृत वर्गले 2% सेयर पाउनुपर्छ र श्रमबाट कटाउनुपर्छ र लगानी नेपालीहरूले गर्न पाउनुपर्छ, स्वदेश वा विदेशमा भएका नेपालीले लगानी गर्न पाउनुपर्छ भनेर सरकारले जलस्रोत नीति पनि ल्यायो। तर एकजनाले भाषण गर्दैनन्। किन गर्दैनन् भने यो अझै पनि जनताको हातमा दिन चाहन्छ कि भन्ने छ। त्यो भूमि सम्बन्धी पनि जनतालाई जमिन दिने, उसलाई घर बनाइदिने छैन, माफियाहरूका निम्ति काम गर्छन्। तसकारण यो चाहिँ नि गलत हो। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसैको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ, रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले, विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ, हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यसलाई बहस गरेर राम्ररी ल्याउने र कुनै नेताले निर्देशन नदिनु, मुलुकको निम्ति, जमिनको निम्ति, जङ्गलको निम्ति कुनै पनि निर्णय गर्दाखेरि निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। त्यसकारण हामीले राजनीति गरेको हो। धन्यवाद।
होइन डाक्टर साहब, एउटा प्रश्न नि, जस्तो भूमि सुधार मन्त्री अहिले घुसको विषयमा जोडिनु भएको छ, विवादमा हुनुहुन्छ। अहिले विवादमा हुँदाहुँदै जस्तै एमालेकै तर्फबाट भएका मन्त्रीलाई कास्की जिल्लाका एमालेहरूले नै राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नु भनेर एमालेहरू नै त्यो माग गर्ने, कङ्ग्रेसीहरू यो विषयमा चुइक बोल्न नसक्ने, अनि विवादास्पद मन्त्रीले चाहिँ टेबल गर्दै अथवा त्यो विधेयक चाहिँ लिएर आउने, यो कस्तो खालको अवस्था हो डाक्टर साहब?
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि सुधार मन्त्रीसित प्रश्न उठ्यो भने, म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो, म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन, यो गलत हो।
फास्ट ट्र्याकबाट किन आउँदैछ उसो भए?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि, उहाँहरू मङ्गल ग्रहमा जान सक्नुहुन्छ र फास्ट ट्र्याक चाहियो।
उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र यो गलत नियत गलत।
भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किराखेको छ विषय।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा अट्छौँ, यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ। हामी मुलुक बनाउन लागेका मान्छे, मुलुक बनाउनका निम्ति हामीले आफ्नो जीवन दिएका मान्छे, मुलुक बनाउनका निम्ति हामी धेरै जेल बसेर यातना खाएका मान्छे।
आवाज ठिक हो। भट्ट सर, भट्ट सर।
कहाँ मुलुक बनाउन लागेका मान्छे अहिले हाम्रा नेताहरूसित परेर न उहाँहरूले सही मान्छे छान्नुहुन्छ, न सही समयमा राख्नुहुन्छ, न सही ठाउँ दिनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले छानेका मान्छेहरू योग्य सक्षम हुन सकेन। तसर्थ यसको जवाब दिइरहन पर्यो। मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भनिसकेको छु, आदरणीय नेताज्यूहरूले हैँसिया बनाउनु भयो, आफ्ना गुट गुटलाई हैँसिया बनाउन दिनु पनि भयो, तर त्यो हैँसी त्यसले गर्दा भैँसी गाईहरू भोगैरहे, त्यस कारण ती भैँसी गाईहरू कराए। अहिलेको अवस्था यही।
त्यो अब कसरी जानुपर्छ? ओली सरकारले के गर्नुपर्छ?
अब कस्तो हुन्छ भने नेपालले हामीले बुझ्नुपर्ने कुरा के हो भने साना कुराले, सानो घटनाले धेरै ठुलो इम्प्याक्ट पर्छ। हामीले नोक्खुमा बाढी आउँदा 5-6 घन्टा गुहार देऊ भन्दा गुहार दिन सकेनौँ नि, सुन्नु दिएनौँ नि, त्यसले हामीलाई त्यो थाम्न कति गाह्रो भयो।
भिजिबिलिटी थिएन अरे गृह मन्त्रालयले।
अहिले चाहिँ रसुवामा जाँदा रसुवामा हामीले त्यही हेलिकप्टर तुरुन्त रेस्क्यु गर्यो नि, मान्छे कति खुसी भयो। अझ हिजो त त्यहाँको पुल 9 दिनभित्रमा बनाउने भन्दाखेरि अझ कति खुसी भयो होला। बनाउन सकिँदो रहेछ त, गर्न सकिँदो रहेछ नि। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको, यति मात्रै कुरा हो।
जस्तो नि अहिले यो अहिलेको जुन गठबन्धन छ नि, तपाईँहरूको भन्छु म, तपाईँ कङ्ग्रेसमा हुनुहुन्छ, कङ्ग्रेस र एमाले विशेष गरी दुई ठुला दल मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्ने एउटा आधारभूत सिद्धान्त हुन्छ, त्यसलाई पनि मैले एकछिन बिर्सेँ। दुई ठुला दलले सरकार बनाउँदै गर्दा दुईवटा विषयलाई, सातवटा बुँदा पनि बिर्स्यौँ, दुईवटा विषय प्रमुख थिए, एउटा संविधान संशोधन, एउटा सुशासन। एक वर्ष टक्कै पुगेको छ, आजैको दिन ओलीजीले शपथ लिनुभएको थियो पोहोर असार 31 गते। अब भन्नुहोस्, यो एक वर्षमा सुशासनको लागि ओली सरकारले के के काम गर्यो?
सर हेर्नुहोस्, के के काम गर्यो भन्न मलाई गर्ने फुर्सद छैन, त्यो पारदर्शी पनि छैन, बुझ्यौ नि, सुशासन पनि छैन। तर भएको कुरा के हो भन्नुहुन्छ भने
त्यो दाइ तपाईँ दाइलाई भन्नु न, हल्का भन्नु न थोरै।
यो दुई दल मिलेपछि केही कुरा हुन्छ भन्ने मान्छेलाई राखियो। तपाईँहरूलाई काम लाग्छ। एउटा ठुलो उद्योगपति साँझ घर आउँछ, घर आइसकेपछि गेटमा चाहिँ नि भिख माग्ने मान्छे भिखारीलाई देख्छन्, देखेपछि पालेलाई सोध्छन् यो के हो, कचौरा थापिरहेको छ, नाङ्गै छ, के हो भन्दा यिनी माग्न आएका हुन्। र मालिकले के भन्छ भने बस म तिमीलाई चाहिँ नि केही ल्याइदिएर आउँछु, भित्र गएर लिएर आउँछु भन्ने भन्छ। भित्र जाँदा श्रीमती छोराछोरी सबै देख्दा फेरि बाहिरको भिखारी भुल्छ र बिहान अफिस निस्कँदा त्यो भिखारी मर्द फेला पर्छ र उसले सोध्छ यिनी किन मऱ्यो भन्दाखेरि यिनी आफू एडप्ट भएको थियो नि परिस्थितिसित, समयसित, अभावसित एडप्ट भएको थियो। उनलाई आशा जगाउने मान्छे पनि थिएन, आशा कसैको गरे पनि थिएन। त्यसकारण उनी के थिए भन्नुहुन्छ भने एडप्ट भएको थियो। जब उनले आशा देखाए, भित्र गइसकेपछि सबै आफ्नो परिवारसित भुले, त्यसपछि उनी सहन सकेनन्, मरे। त्यसमा हाम्रा नेताहरू सत्तामा गए, जनतालाई आशा देखाए, पार्टीभित्र आशा देखाए, सत्तामा गइसकेपछि आफ्नो मान्छे आफ्नो परिवारसित भुले, देश भुले, मुलुक भुले, जनता भुले, देशको भूभनोट भुले। त्यही हो अहिलेको अवस्था। जिस्ट यति हो।
सरकार
सरकारको नेताको सबैको यही हो।
अलिकति सदनको स्मरण गराउँछु, तपाईँ पढे लेखेको बुझेको एउटा इमान्दार व्यक्ति भएर पनि मैले यो प्रश्न गर्दैछु। आज सदनको अवस्था, सदनबाट तपाईँ बाहिर हुनुहुन्छ, दुई ठुला दल शासन सत्ता चलाउने, प्रमुख प्रतिपक्षीको रोल के हो? अन्यलतापूर्ण अवस्था।
तेस्रो र चौथो र पाँचौँ दल अहिले पनि आन्दोलनमा छौँ भनेर भिजिट भिसाको प्रकरण लिएर सदनमा सुरुमा हुन्छन्, आफ्ना कुरा राखेर निस्कन्छन्। अन्त्यमा आएर एक्ला प्रेम सुवाल, स्वतन्त्र माननीय अमरेश कुमार सिंहहरू आज प्रतिपक्षको भूमिका निर्वाह गर्दछन्। यो लोकतन्त्रमा सदन यस्तै हुन्छ, यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर साहब?
म अहिले गठबन्धनको विरोधी त भन्दैन, गराइसकेँ, फेरि आफूलाई कति पेलाइ खाने, तर सैद्धान्तिक रूपलेमा ठुलो दल र दोस्रो दल चाहिँ गठबन्धन भएर सरकारमा जान हुँदैन। संसदीय व्यवस्थामा प्रतिपक्षी दल पनि सरकार बराबर हो, त्यहीँनिर गल्ती भएको हो। त्यसकारण उहाँहरूले जतिसुकै भाषण गरे पनि उहाँहरूले जुन तरिकाले संसदीय व्यवस्था चलाउनु पर्छ सक्नु भएन, जुन तरिकाले व्यक्ति छान्न पर्छ सक्नु भएन। उहाँहरूलाई मैले के भन्न चाहन्छु, देखाइँदा बोल्दा त्रिकाल जस्ता देखिने, त्रिकालदर्शी जस्ता पनि देखिने। संसद भवनको अगाडि पत्रकार छन्, संसद भवनको अगाडिको सुरक्षाकर्मी छन्। पत्रकार चाहिँ नि संसदबाट पानी आउँदाखेरि क्यामेरा बोकेर हिँड्नुपर्छ, सुरक्षाकर्मी सुरक्षा गर्ने तिनको बस्ती स्थिति के छ भन्ने नबुझेका नाम देखाइला त्रिकालदर्शी, केही पनि नदेख्ने मान्छेहरूको जो बाइक।
अब के हुन्छ डाक्टर साहब? अब के हुन्छ?
मान्ज्यू
अब के हुन्छ? अब कुन बाटो अगाडि बढ्छ? अब के हुन्छ डाक्टर साहब? तपाईँले अलिक प्रेडिक्सन पनि गर्नु न।
यो मानज्यूको टाइममा चाहिँ के हुन्छ भने चाहिँ हुनुपर्छ क्या।
मैले यसको बारेमा सपना देखेको छैन, तर यस
यत्तिकै जान्छ त? अब यसै गरी चल्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र? यही सिस्टमबाट जान्छ, सदन यस्तै, सरकार यसै गरी।
उहाँहरूको यो कार्यशैली, उहाँहरूको यो सोचाइ, उहाँहरूको यो व्यवहार, उहाँहरूको यो अपारदर्शी तरिकाले संसदीय व्यवस्था धेरै अगाडि बढ्नलाई गाह्रो हुन्छ।
कङ्ग्रेसकै सांसद।
जस्तै मैले भनिसकेको छु पहिला पनि, म धेरै लामो समय जेल बसेको, पिटाइ खाएको व्यक्ति। संसदीय व्यवस्था विधिको शासनबाट मुलुक अगाडि बढ्नु। एकातिर चीन, एकातिर भारत। मैले सोचेको व्यवस्था भारतको रहेछ, अर्को साथीले सोचेको व्यवस्था चीनको रहेछ। अहिले भारत पाँचौँबाट तेस्रो बन्न खोज्दैछ, चीन चाहिँ नि तेस्रोबाट पहिलो बन्न खोज्दैछ। तर मेरो देश सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, सबै चिज छ, तर मेरो देशमा मेरो विश्वास गरेर युवाहरू बस्न सक्दैन। यो किन भयो भने इच्छा शक्ति भएको नेता भएन भने जस्तो सुकै प्रणाली पनि काम गर्न नसक्ने रहेछ, उसलाई प्रश्न उठ्दो रहेछ। आजको अवस्था सेम त्यही हो।